सुदन गुरुङबाट खतरा छ भन्नुहुन्छ।
सुन्दै जानुहोस् न। त्यसपछि ती 2429 घाइतेको लागि सुदन गुरुङले यहाँ आएर त दैनिक बोल्नुपर्ने हो नि त, होइन? उहाँ पानी बाँड्दा बाँड्दा भएको हो, तर पछि गएर उहाँले जुन वार्ताको जिम्मा लिएर प्रधान सेनापतिसँग भने उहाँ जानुभयो र राष्ट्रपतिले थुतेर निकाल्छु भनेर पनि भन्नुभयो, होइन? अब त्यसको विध्वंसको जिम्मा पनि लिँदिन पनि भन्नुभयो। त्यसले गर्दाखेरि अहिले घाइतेहरू लडिरहेको अवस्था छ। तपाईँहरू सन्तोष बोहरालाई गएर एकपल्ट हेर्नुहोस्, दुइटै आँखा यहाँबाट गोली लगाएर यहाँबाट निस्केको छ, उहाँले त्यसलाई भेट्न जानु पर्थ्यो। अब बालेन शाहको विषयमा त मैले पहिला नै भनिसकेको छु, त्यहाँ सुदन गुरुङको पनि चाल चरित्र चेहरा हेर्दाखेरि अलिकति शङ्कास्पद भूमिकामा मैले देखिरहेको छु, होइन? अरू नेताहरू त अब यहाँ आउने सिंहदरबार वरिपरि डुल्ने गलहत्या र धोबीखोलातिर पुर्याएको अवस्था छँदैछ। त्यसले गर्दा अब नेता चाहिँ घाइतेहरूबाट नेता छानिन्छ जेनजीको र शहीद परिवारबाट संयोजन थालेर उहाँहरू दुईटाको नेतृत्वमा सरकारसँग वार्ता हुन्छ। यी अरू जेनजीका यो
भनेपछि मिराज ढुङ्गाना, रक्षा बम, सुदन गुरुङहरू
यिनीहरूलाई घाममा सुकाइदिनुहोस्। एउटा व्यक्ति छ अब अहिले पुरुषोत्तम यादव, उहाँले नै सिडिओ कार्यालयबाट गएर स्वीकृति लिएको हो, सबल गौतम र उहाँले। अब जेनजीको नेता भनेको पुरुषोत्तम यादव, घाइतेको नेता सुरेन्द्र जङ थापाले नेतृत्व गरिराख्नु भएको छ। त्यसपछि शहीद परिवारको 18 वर्षीय श्रीएम चौलागाईको बुवा गणेश चौलागाई। अब यो तिनवटा समूह मिल्ने प्रधानमन्त्री, गृहमन्त्री र सम्बन्धित मन्त्रालयमा गएर वार्ता गर्ने, यहीँबाट म आउट गर्दछु।
अनि अब देशमा के भइरहेको, जसलाई पनि नेता बन्न छ, नयाँ नयाँ नेता भन्नुहुन्छ, तपाईँहरू पनि आउनुहुन्छ, एउटाको साथ भन्नुहुन्छ, अर्काको साथ भन्नुहुन्छ, दुर्गा प्रसाई आउनुहुन्छ त्यही भन्नुहुन्छ, समर्थन गरे जस्तो देखिन्छ, विरोध गरे जस्तो पनि देखिन्छ।
होइन, मेरो यस्तो छ, हेर्नुहोस्, मेरो स्पष्ट धारणा के छ भने म एउटा सिपाही मान्छे हो। मैले 26 वर्ष नेपाली सेनामा निरन्तर सेवा गरेर मैले 4 वर्ष युनाइटेड नेसनमा पनि सेवा गरेर आएको हो। मेरो सिधा यसरी म हेर्छु र मेरो बुद्धि पनि त्यस्तै छ। मेरो भनाइ के छ भने सबैभन्दा प्रमुख मुद्दा भनेको शहीद परिवार र घाइतेका मुद्दा छन्। त्यसपछि भ्रष्टाचार र कुशासनको विरुद्ध आयोग बन्नु पर्यो, सम्पत्ति छानबिनको भन्ने हाम्रो मुद्दा हो। अब त्यसपछि तपाईँले दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ भने यो पुराना तिनवटा पार्टीको विरोधमा हिँडेको हिजो तिनकै झोला बोकेर आएका हुन् दुर्गा प्रसाई पनि, तर पनि उनले जुन भ्रष्टाचारीहरूको जुन पोलहरू खोलेर एउटा निरन्तर उनको र मुद्दा मेरो फरक छ। उनी राजा हिन्दू धर्मका कुरा गरेका छन्, मेरो मुद्दामा पूर्व सेना भए पनि म राजा ल्याउनुपर्छ भन्ने पक्षमा छैन, व्यापारी राजाको पक्षमा छुँदै छैन। तर राजा तीन अवस्थामा फर्किन सक्छन् नेपालमा। एउटा जनताले चाहेर ठुलो आन्दोलन आयो भने, दोस्रो कुरा भनेको तपाईँको राज संस्थाले पनि चाहनु पर्यो, जस्तै अफगानिस्तानमा चाहेनन्। तेस्रो भनेको राष्ट्र नै विखण्डन गर्न अवस्था भयो भने, अस्तिको जस्तो भ्याकुम 24, 25, 26 भ्याकुम अब भएको अवस्था भयो भने त्यस्तोमा यो राष्ट्रपति, यो पार्टीको निर्देशित राष्ट्रपति भन्दा त्यसमा यस्ता व्यापारी राजा होइन कि श्रुतिको छोरीलाई राजा बनाएर लाँदा उपयुक्त हुन्छ भन्ने मेरो मान्यता छ।
अब तपाईँ पनि अब अलिकति अहिले त अब जेनजीलाई बोकेर चाहिँ अब राजनीतिक दलले पनि धमाधम जेनजीलाई पार्टी प्रवेश गराउन थाले, कोही जेनजीलाई नभए मोहरा जस्ता बनाइए क्या जेनजी।
हो पक्कै होइन, ती मोहरा भएर चिनिएका पात्रहरू।
तपाईँहरूले पनि यो घाइतेलाई लिएर तपाईँहरू पनि जस्ता व्यक्ति पूर्व सेना भन्नुहोस्, तपाईँले पनि त्यही गर्न खोज्नु भएको भन्ने प्रश्न उठ्छ क्या।
मैले अहिले यस्तो छ, मैले त एउटा जनादेश पार्टी हामीले दर्ता गरेर प्रमाणपत्र पनि लिइसकेको छौँ। जनादेश पार्टी नेपाल पार्टीको आफ्नो मुद्दा छ, एजेन्डा छ, तर मैले उठाएको मुद्दा सम्पत्ति छानबिन हुनुपर्छ भन्ने, शहीद परिवार र घाइतेले माग पुरा हुनुपर्छ भन्ने मुद्दा मेरो व्यक्तिगत वान म्यान आर्मीको मुद्दा हो। मलाई यसमा पार्टीले कारवाही गरे पनि मलाई मतलब छैन। म यो तिनवटा मुद्दामा निरन्तर लागिरहन्छु। म मर्ने बेलासम्म यो मुद्दा मेरो चलिरहन्छ जबसम्म माग पुरा भएन।
भनेपछि अब
शहीद परिवारको माग अनुसारको चाँडोभन्दा चाँडो यो लङ्गडो सरकारले माग पुरा गरोस्। दोस्रो मुद्दा 2429 जना घाइतेहरूले रगतको खोलो बगाएर यो जुन सुशीला आमाको सरकारले अहिले जुन अधिनायकवादी शैली अप्नाइरहेछ र घाइतेहरूको माग पुरा नगरेको अवस्थामा माग पुरा गराउन निरन्तर दबाब दिनको लागि पनि म माइतीघर मण्डलामा अहिले आफ्नो तारिखमा धाइरहेको छु। तेस्रो मेरो मुद्दा 2082 साल वैशाखदेखि म निरन्तर यो भ्रष्टाचार र कुशासन विरुद्ध लागिरहेको व्यक्ति हो, पूर्व महासेनानी माधव सुन्दर खड्का वान म्यान आर्मीको तरिकाले। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने लङ्गडो सरकारलाई हामीले 25 गतेदेखि
तपाईँको शब्द चयन मिलेन नि, लङ्गडो किन भन्नुहुन्छ तपाईँ?
होइन, अब यसको जनमतै छैन त, केही जनमत नभएको भएर अपाङ्ग भएको सरकार हो यो।
अब अपाङ्गता भएको व्यक्तिलाई प्रयोग गर्ने शब्द तपाईँले कहाँ यसरी प्रयोग गर्न मिल्छ?
अहिले जेनजीले बनाएको सरकार, अहिले जेनजीलाई पहिला कार्पेट ओछ्याउँदियो मिराज।
तपाईँ माथि आरोप छ क्या, तपाईँ कुन चाहिँ पार्टीको कुन चाहिँ व्यक्तिको झोले हुनुहुन्छ तपाईँ?
यस्तो छ, म दास र झोले परम्पराको निरन्तर विरुद्धी व्यक्ति हुँ।
तपाईँ यसरी बोल्दै हुनुहुन्छ कि मानव तपाईँलाई कसैले पढाएको छ?
हामीले पनि भर्खर एउटा जनादेश पार्टी नेपाल बनाएको छौँ।
ए माइतीघर मण्डलामा आन्दोलन गरेकै भरमा तपाईँ पार्टीमा जानुभयो है?
के तपाईँले मलाई त्यस्तो आरोप लगाउनु भयो?
के त अनि
पार्टीमा नगइकन, सङ्गठन निर्माण नगरिकन यो झोले र दास परम्परालाई हटाउन सकिँदैन सङ्गठित नभइकन। अब सुन्नुहोस्, मिराज ढुङ्गाना लगायत, सुदन गुरुङ लगायत, पुरुषोत्तम यादव लगायतका नेताहरूलाई पहिला पहिला रातो कार्पेट बिछाएर थर्र प्रधानमन्त्री र गृहमन्त्री कामेको अवस्था थियो। अब अहिले 4 दिनदेखि हेर्नुहोस्, गलत त्यहाँ त्यो धोबी खोला कटाइएका छ। हिजो बालुवाटारमा पनि त्यही अवस्था आइरहेछ भनेपछि यी भाइ बहिनीहरू यिनीहरू नै बेवकुफ हुन्। एकजुट नहुने अनि त्यसपछि एक्ला एक्लै प्रधानमन्त्री बन्छु र बनाउँछु भन्दा हिँडिरहेको अवस्था छ। यी भाइ बहिनीहरू एकजुट भएन भने यिनीहरूको म घोर विरोध गर्न चाहन्छु। र यही ठाउँमा सुदन गुरुङ पानी पारिरहेको अवस्थामा म संसद भवन अगाडि 20 जना प्रहरीलाई मेरो शरीरमाथि कति लाठी बजारेको तपाईँहरूले मेरो डिजिटल प्लेटफर्ममा पनि हेर्न सक्नुहुन्छ। त्यसकारण चाँडैभन्दा चाँडो यो भाइ बहिनीहरू एक ठाउँमा आएर हाम्रो पार्टीमा आउनुपर्छ भन्ने छैन। उहाँहरूले छुट्टै पार्टी खोलेर सङ्गठित भएर चाहिँ यो पुरानो तिनवटा सामन्ती दलाल पुरानो सरकारहरूको विरुद्ध लडेर शहीद र घाइतेहरूले बगाएको रगतको बलिदानीको यो पुराना सत्तालाई धुलो चट्याउने म यहीँबाट अनुरोध गर्छु।
तपाईँले
प्रहरीले तपाईँलाई कुट्यो भनेर चाहिँ त्यो रिस पोख्न चाहिँ यहाँ आउनुभयो हजुर?
हजुर, प्रहरीले कुटेको मलाई रिस होइन, म यो देशको सामन्त दलालहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मेरो माग हो। सम्पत्ति नेताहरूको मात्र होइन, बिचौलिया, राजनीतिक बिचौलियाहरूको र प्रशासकहरूको, न्यायाधीशहरूको, प्रहरीहरूको, म सेनै भए तापनि सेनाका पनि केही मात्रामा 1% भ्रष्ट छन् ती माथिल्लो निकायको तिनीहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मेरो मुख्य मुद्दा रहेको।
तपाईँले छ नि केपी ओलीलाई र रमेश लेखकलाई उहिल्यै हत्यारा करार गरिसक्नु भएको थियो, तर अहिलेसम्म यो सरकारले चाहिँ उहाँहरूलाई बयानमा समेत ल्याएको छैन।
म अहिले पनि भन्छु, नरसंहारकारी उनीहरू दुईटालाई मेरो जहिले पनि नरसंहारकारी, म कोहीसँग डराउनेवाला छैन।
हेर्नुहोस्,
म दुईटा युद्ध लडेर आएको मान्छे हो। 1997मा हजबुल्ला लेबनान र इजरायलको बोर्डरमा र 2060 फागुन 3 गते माओवादीको एम्बुसमा परेर पनि हामी 9 जना छरबुट्टा गाडी पल्टेर छरबुट्टा 200 माओवादीले नेस्ता नाबुद गरेर आएको यो माधव सुन्दर खड्का। कोहीसँग डराउँदैन यस्ता महेश बस्नेत, यस्ता गुन्डाका टोइलेट जान पनि 6वटा गुन्डा लिएर हिँड्छ महेश बस्नेत, त्यस्तासँग हामी डराउँछौँ। एकपल्ट माइतीघर मण्डलमा एक्लै आएर देखाओस् केपी ओली र महेश बस्नेत।
महेश बस्नेतले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जुन किसिमले बोल्नुहुन्छ, तपाईँ पनि त्योभन्दा त कम देखिनु भएन त फेरि।
होइन, यो मैले तपाईँहरूले भाइरल बन्न खोजेको भने आरोप पनि छ म माथि, ठुलो आवाज नगरिकन
आज त कार्यक्रम जेनजीको घाइतेहरूको थियो, तपाईँ टुप्लुक्क आइपुग्नुभयो, तपाईँ त पार्टीको मान्छे हुनुभयो नि त।
होइन, हामी यो देशको होइन पार्टी घाममा सुकाइदिउँ, पार्टी घाममा सुकाउँ है गरोस्।
अब त कहाँ पार्टीको मान्छे जहाँ पाए त्यहाँ आएर हुन्छ भनेपछि तपाईँलाई पार्टीले कारवाही गर्छ अब।
तर म मेरो सबैभन्दा ठुलो मुद्दा भनेको घाइते र शहीद परिवारको माग पुरा गराउने र भ्रष्ट शासकहरूको सम्पत्ति छानबिन गर्ने मेरो मुख्य मुद्दा हो। यो तिनवटा मुद्दा उठाउँदा मलाई पार्टीले कारवाही गर्छ भने पार्टी घाममा सुकाइदिनुहोस्।
हस्, thank you.
धन्यवाद, नमस्कार।